Guys, good morning. अब चाहिँ हामी मारुति भ्यू पोइन्टको लागि जान रेडी हुँदैछौँ। अहिले चाहिँ बिहानको 3 बजे उठेको म चाहिँ 3 बजे उठेर रेडी भएर बुढालाई उठाएर उठ्दै नउठेर कस्तो गरेर सुत्छु भनेर अनि
बिहानको 3:30 बजे छ। त्यस्तो पनि गरेको होइन है।
हो अब चाहिँ हामी जाँदैछौँ गाइस 3:30 बजे यहाँबाट।
अरू मान्छेहरू चाहिँ 4 बजे 4:30 बजीतिर हिँड्छन् नि, अब हामी चाहिँ ढिलो हिँड्ने भएको भएर
हामी चाहिँ ढिलो हिँड्ने भएको भएर छिटो जान लागेको है बेबी।
हो नि।
गाइस हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ, तर यहाँ आएपछि माछापुच्छ्रे
अन्नपूर्ण खैकुनो।
देखिँदैछन् है हिमालहरू।
मेबी कस्तो लागिरहेछ त्यहाँको भ्यू?
दामी।
धन्न आए जस्तो भएको छ नि, बेकार हिँडेको जस्तो भएको छैन नि।
हिँड्ने बेलामा चाहिँ भएको थियो किन आएको हामी जस्तो भइरहेको थियो। अहिले त मलाई एकदम खुसी लागिरहेको छ। वाउ दामी
हजुर।
यो भाइलाई खिचिदिनु भन्छ, हाम्रो फोटो खिचिदिनु भन्छ त। हामी चाहिँ फाइनल्ली पुगेको त छैनौँ, तर पनि
फेरि त्यहाँ हिमाल माथिको रेनबो देखायो
कहाँ छ र?
कालो चस्मा देखिँदैन कि, आधा भ्यू त तिमीले देखेकै छैनौ। उता
वा बादल माथिको भन न।
चस्मा पनि देखिँदो रहेछ त, यसै कहाँ छ भन्छ।
हामी चाहिँ यहाँ पुगिसक्यौँ, अब त्यहाँ गएर चिया खान्छौँ अनि रिटर्न ब्याक टु पोखरा गाई। हालत चाहिँ खराब छ है हाम्रो आज।
देखाएको म हिँड्दै गरेको।
यसमा चाहिँ अरू बेलामा चाहिँ एकदम हिँड न, म भिडियो खिच्दैछु तिमीलाई देखाउँदै। यसमा चाहिँ अरू बेलामा एकदम धेरै हिउँ हुन्छ, अहिले चाहिँ हिउँ नपर्ने सिजन भएको भएर चाहिँ खासै हिउँ परेको छैन गाइस। यही हो, अघि बिहानै 3 बजी उठेर हिँड्दा त मलाई किन हिँडेछु जस्तो फिल भएको थियो, तर दामी।
बेबी, हेलो बेबी, कहाँ हिँडेको नि तिमी? माछा पुच्छ्रे खोइ नि बेबी, देखाउ न मलाई। अनि मर्दी हिमाल,
त्यसको तलेको
ओ वाउ। अनि यताको कुन कुन रहेछ त बेबी?
अन्नपूर्ण धौलागिरी
कुन रहेछ नि अन्नपूर्ण?
यो होला नि, होइन? थाहा छैन गाइज मलाई यो हिमाल कुन कुन हो भनेर।
यो सबै तिमीले बनाएको हो?
अँ
वाह, कस्तो दामी बनाएको है।
हाम्रो घर। See you next.
कहाँ पुगेर आयो बेबी?
Mardi Himal upper view point.
उहाँ पुगेर आएको है।
बाबु ल जाम न।
ए भाइ, डायमन्डका सबै सकेला।
कस्तो लागिरहेको छ तिमीलाई? हिमाल देखाउ न। त्यो हिमालको नाम के हो? त्यसरी होइन कि अब हिँड्नु।
हेर्नु हेर्नु।
कस्तो देखाउ न त हातले।
अन्नपूर्ण धौलागिरी।
Ik moet toch strijden of nou een rugzak op of niet.
Dit wil toch wel opzien.
Wel veel foto's
Veel kutter kan het niet. Wij komen uit terug als wij niet naar beneden zijn gegaan.
Ik moet ook zien, hè.
Ja. Ja, dat is gedaan. Zijn ze hierheen gegaan en vanaf hier gedaald naar 1800 meter. Dat is helemaal niet heel.
Ik kan me niet voorstellen dat dat goed is.
Die konden ook dus helemaal niet naar dat Himalaya bezig. Nee.
Hm?
Gaan jullie naar de Himalaya Base? Ja, ik ga nu naar de Himalaya Base Camp. Ja. Ik denk, ik loop gewoon door.
Nu toch bezig zijn.
उकालो बाटो हुँदै हुँदै आएको आज चाहिँ। रातिको बाटो भएर केही पनि आँखा देखिएन, थाहै भएन, नत्र भए त साइकोलोजिकल्ली नै हुन्थ्यो नि मान्छेलाई, हो कि होइन? मलाई त हुन्थ्यो।
हुन्छ।
ए गाइज, अब हामी फर्किँदैछौँ। अरू भिडियो चाहिँ चार्ज गरेपछि। बसेको सबैभन्दा लास्टको होटल दिदी गाइस, अब हामी हाई क्याम्प आउनु लाग्यौँ। लगभग कति टाइम लाग्छ घडी नै हेर्नुपर्छ। हेलो साथीहरू, हामी चाहिँ हिँड्यौँ। दाइ हामी ल गयौँ है, दाइले हेर्नु भएन। हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ कति बज्यो बेबी? छ्या भएर हजुर 10:15 भयो। अब हामी चाहिँ बादल डाँडै डाँडा हुँदै लो क्याम्पमा गएर लन्च गर्ने प्लान छ, त्यही भेटौँला। Okay bye.
हिजो माथि उकालो चढ्ने बेलामा त है अलिकति मात्रै ओह्रालो छ जस्तो लाग्छ, त्यस्तो ओह्रालोको मतलब हुन्थेन नि त है। आज त्यही ओह्रालो उकालो भएको फर्किने बेलामा फेरि गाह्रो हुँदो रहेछ उकालो। जति ओह्रालो भयो भने उकालो चाहिँ चढ्न गाह्रो हुँदो रहेछ। धेरै उकालो चढेको बेलामा ओह्रालो चाहिँ मतलब हुँदैन रहेछ, फेरि सजिलो लाग्दैन रहेछ है। के के भन्छौ बेबी तिमी?
उकालो रहेछ, मैले मिल्ने भए सबै ओह्रालो बनाइदिन्थेँ जस्तो गाइस।
हामी चाहिँ आज फेरि फर्केर हाई क्याम्पमा त बादल डाँडामा आइरहेको छौँ। बादल डाँडामा त यस्तो बादल लगाइरहेछ नि, हिजो पनि बादल लगाइरहेको थियो, आज पनि बादल लगाइरहेछ। नाम त हो रहेछ। बेबी चाहिँ हिजोभन्दा आज हाफ टाइममा उकालो जति टाइममा गएको थियो ओह्रालो चाहिँ त्यसको आधा टाइममा आएको छ। त्यही भएर अब छिटो अलिकति छिटो आएको भएर आफैलाई अब ट्रिट दिने भनेर एकछिन रेस्ट गर्न लागिरहेको छौँ यहाँ बादल डाँडामा। 10-15 मिनट रेस्ट गर्ने, यसो एक कप चिया खाने, अनि त्यसपछि फेरि लो क्याम्प जाने। आजको रिटर्निङ जर्नी चाहिँ यस्तै छ।
मुनुवा खानु है, मुनुवा खानु।
हामी चाहिँ बिस्तारै बिस्तारै झर्दैछौँ।
एकछिन गोदाम
Now we're gonna do lecture.
No, we are not actually, we are not like actually connected with that.
I think
No, we are just writing the like desert भन्नु पर्यो।
but I guess in case some like songs have direct connection with the spirit, that adds, I guess. सबसे खुसी जस्तो गर्छु।
लो चार्ज भनिसक्यो।
यहाँबाट त हान्छ यिनीहरूले,
के गर्दैन, केही गर्दैन, सिमै छैन,
पापाले हान्यो भने भइहाल्यो नि, सिम किन चाहियो।
हान्दैन होइन, ढुक्क छ म डराइन।
ल गाइजहरू, हामी चाहिँ लो क्याम्प आइपुग्यौँ आज।
हामी लड्दै र पढ्दै जुत्ताको हालत पनि यस्तो भएको छ गाइस। हामी हो क्याम्प आइपुग्यौँ। एकदम धेरै पानी त अहिले परेको छैन, तर बिहान परेको भएर बाटो चाहिँ एकदमै चिप्लो थियो। अब हामी चाहिँ यही लो क्याम्पको होटल ग्रेसमा लन्च गरेर चाहिँ आज घर पुग्ने प्लान हो। थाहा छ कि थाहा छैन, नपुग्न पनि सक्छौँ, हेरौँ के हुन्छ थाहा छैन। खुट्टा चाहिँ स्ट्रङ हुनुपर्छ। तपाईँ ट्रेकिङ आउने प्लान गर्नुभएको छ भने चाहिँ एकदम दिनमा 2 घन्टा चाहिँ एकदम हाई क्याम्पहरू अथवा चाहिँ त्यस्तोहरू चाहिँ गर्नु होला। त्यसले चाहिँ अलिकति तपाईँहरूलाई अलिकति चाहिँ मसलहरू स्ट्रेन्थ गर्नलाई हेल्प गर्छ। यत्तिकै कहिले पनि के पनि नगरेको मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। मेरो सजेसन चाहिँ त्यही नै हो। अनि अरू लिएर आउँदाखेरि के के लिएर आउने, कस्तो खानेकुराहरू बोक्ने, त्यसको बारेमा चाहिँ म लास्टमा तपाईँहरूलाई भन्नेछु। अहिले चाहिँ हामी एकदमै भोक लागिरहेछ, खाना खान जाऊँ है त। हामीले चाहिँ खाना खान लगाएको भेज थाली सेट, गुन्द्रुकको अचार, टमाटरको अचार, तरकारी, दाल, तातो दाल। अब घिउले झ्वाइँ गरेको, आन्टीले घिउले झ्वाइँ गरेर राखिदिनुहुन्छ।
दालमा झैँ हुन्छ ल। ल ल बाबु है। ल ल ल खानुहोस्।
हामी चाहिँ यहाँ लो क्याम्पमा चाहिँ होटल ग्रेसमा खाना खाएर ऊ त्यहाँनिर छ, त्यहाँबाट चाहिँ यो सिदिङ झर्ने बाटो चाहिँ यो रहेछ। अब सिदिङ झर्दैछौँ बिस्तारै बिस्तारै। यो बाटो पानी परेको भएर अलिअलि चिप्लो चिप्लो बाटो छ, तर सिँढीको भएको भएर अलिकति सजिलो चाहिँ हुन्छ होला ओह्रालोमा। 3 घन्टा जति लाग्छ भन्नुभएको छ। अब हाम्रो हिँडाइको दर रेटले चाहिँ अब कति बेला पुगिन्छ, बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि। बेबी चाहिँ ऊ त्यहाँ पुग्यो, ऊ खुइ खुइ हिँड्दैछ। अब खाना खाएर आफूलाई रिचार्ज गरेर अब बिस्तारै बिस्तारै खुट्टा पनि दुखिरहेछ बाटोमा, अलिअलि रेस्ट गर्दै जानुपर्छ।
हालत साथीहरू, हाम्रो हालत यस्तो भएको छ, बाटोमा पानी पर्यो, पानी परेर हामी चाहिँ रेनकोट भिजेर यस्तो हालतमा हिँड्दैछौँ। असार साउनमा ट्रेकिङ आए जस्तो भएको छ, बाटो पनि हिलो मैलो छ साथीहरू। अब के गर्नु, हिँड्नै पर्यो।
साथीहरू हामी चाहिँ लो क्याम्पबाट तल झर्दैछौँ। झर्दाखेरि चाहिँ बाटोमा टी सप रहेछ, यो सिदिङ आउनुभन्दा अलि माथि, त्यहाँसम्म आइपुगेका छौँ। धन्न पानी रोक्यो, बाटो पनि अब सिँढी सिँढी छ धेरै जसो चाहिँ, माथिको जस्तो हिलो बाटो चाहिँ अलिक कम छ जस्तो छ यता तल। अनि हाम्रो हालत चाहिँ खराब भइरहेछ, खुट्टाले साथ त दिइरहेछ तर धोका पनि दिइरहेछ। अब यहाँबाट आधा घन्टा जस्तो पुगिन्छ भन्छन् के अरे, हेरौँ अब कति बेला पुगिन्छ है। मेरो चाहिँ खोन्च्याङ खोन्च्याङ गर्दै हिँड्दैछ। ल है साथीहरू, हामी चाहिँ त्यो टी सपदेखि तल लाग्यौँ। अब 45 मिनट्स लाग्छ भन्ने कुरा सुनेको थियो त्यो टी सपबाट।
जुत्ताले मलाई।
अनि बाटो चाहिँ यस्तो छ। हाम्रो बेबी चाहिँ फेरि नेचरको फिल लिऊँ भन्ने कुरा गर्दैछन्, नेचरमा आएको नेचरको फिल लिने भनेर खाली खुट्टा हिँड्छु भनेर यस्तो छ। जुत्ता यहाँ छ, नर्थ फेसको जुत्ताले नेचुरल फिल आएन रे, त्यही भएर बेबी चाहिँ खाली खुट्टा नै ठिक बरु।